नमस्कार, आजको कन्टेन्ट चाहिँ खास गरेर हाम्रो क्रिएटर्सहरूको लागि हो र मैले 21 जुलाई 2020 देखि यसो काम गर्दैछु यो फेसबुकमा र आज 37,000 मेरो फलोवर्स मलाई साथ दिनुहुनेहरू भएछ, मसँग जोडिनेहरू र जतिले पनि मसँग जोडिनु भएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज मैले जुन चाहिँ एक्सपिरियन्स गरेँ त्यसको बारेमा केही भन्न जाँदैछु। र मेन कुरा चाहिँ कसैले पनि कुनै पनि कति नै जानोस् त्यो क्रिएटर, उसले भन्न सक्दैन कि कुन चाहिँ भिडियो चाहिँ तिम्रो भाइरल जानु सक्छ भनेर। अन्यथा त जसले पनि जान्दछ त्यो ऊ त आज कम्पिटिसनमा सबैभन्दा माथि हुनुपर्ने। त्यसै कारण कसैले पनि जान्न सक्दैन कि कुन चाहिँ तपाईँको भिडियो चाहिँ भाइरल हुन्छ र कुन चाहिँ चाहिँ एकदमै राम्रो चल्छ भनेर। र तपाईँले जति पनि आज काम गर्नुहुँदैछ त्यो तपाईँले सम्झिनुहोस् कि एउटा घर बनाउँदै हुँदैछ र एक एकवटा इँटा जोड्नु हुँदैछ। ल यो कुरा सिकाउनका लागि चाहिँ तपाईँलाई म एउटा सानो कहानी भन्न जाँदैछु र त्यो कहानी चाहिँ म त्यहाँनिर मेरो सबैभन्दा राम्रो जग्गामा बसेर तपाईँलाई म सुनाउँछु अनि तपाईँले ध्यान लगाएर सुन्नुहोस् अनि तपाईँले भित्रबाट अझै उत्साह जगाएर सोसियल मिडियामा यदि काम गर्नुहुँदैछ भने त्यहाँनिर काम गरिरहनुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनेछ। अब त्यहाँ जाउँ है त। अमेरिकाको ग्रिनविच एउटा भिलेज छ, राम्रो जग्गा। त्यहाँनिर एकजना मिस्टर डिसुजा चाहिँ कार्पेन्टरको काम गर्दैछ अरे। अनि ऊ चाहिँ एउटा रोबर्ट नामको ठेकेदारकोमा काम गर्दैछ अरे। मिस्टर डिसुजा चाहिँ अब धेरै वर्ष भइसकेछ काम गरेको, धेरै वर्ष भएर चाहिँ अब आफ्नो छोराछोरीहरू पनि सफल भइसक्यो, आफ्नो आफ्नो लाइनमा हिँडिसक्यो, आफ्नो आफ्नो काम गर्न थालिसकेपछि डिसुजाले सोचेछ कि म चाहिँ अब रिटायरमेन्ट लिन्छु र आफ्नो परिवारसँग मेरो श्रीमतीसँग केही समय बिताउँछु भनेर सोचेर चाहिँ मिस्टर रोबर्टकोमा गएर एक दिन अफिसमा भनेछ, मिस्टर रोबर्ट, म अब धेरै वृद्ध पनि भएँ, मेरो 55-56 वर्ष उमेर भइसक्यो र अब म यो काम गर्न सक्दिनँ होला, मेरो त्यति साह्रो अब तागत पनि छैन हातमा र त्यसै कारणले म अब रिटायरमेन्ट लिन चाहन्छु। तपाईँले मलाई मेरो जति पनि ब्यालेन्सहरू छ त्यो क्लियर गरिदिनु भयो भने चाहिँ म रिटायरमेन्ट लिन चाहन्छु, तपाईँ के भन्नुहुन्छ भन्दाखेरि मिस्टर रोबर्टले आफ्नो अफिसमा एकछिन सोचेछ अनि त्यो मिस्टर डिसुजालाई भनेछ, ठिकै छ, तिमी अब जान्छौ भने रोक्नु सक्दिनँ, तिमीले मेरो लागि यत्रो काम गरिदेऊ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, साथै म एउटा अन्तमा एउटा रिक्वेस्ट गर्न चाहन्छु भनेर भनेछ। त मिस्टर डिसुजाले भनेछ कि के चाहिँ गर्नु, के भन्नुहोस् भन्दाखेरि मिस्टर रोबर्टले भनेछ कि तपाईँले अब यति त मलाई बनाइदिइसक्नुभयो घरहरू, मेरो कति कन्ट्र्याक्टको कामहरू थियो, तपाईँले सफलतापूर्वक गरिदिनु भयो, राम्रो भयो, मलाई धेरै फाइदाहरू पनि भयो र अब म तपाईँलाई एउटा अन्तमा एउटै मात्रै घर बनाइदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि मिस्टर डिसुजाले सोचेछ अब यत्रो त बनाइदिइसकेँ, अब बेसी लाग्दैन होला समय, बनाइदिन्छु ठिकै छ भनेर चाहिँ हुन्छ भनेर भनेछ। अनि अब त्यो मिस्टर रोबर्टले डिसुजालाई कहाँनिर बनाउनु थियो, के थियो, के मेटेरियल चाहिन्छ सबै भन्नु भनेर सबै पुरा गरिदियो र मिस्टर डिसुजाले बनाउन थाल्यो। तर मिस्टर डिसुजालाई चाहिँ उसलाई घर जानु र रिटायरमेन्ट जानु हतार थियो र त्यो घर चाहिँ एकदम राम्रोसँग मेहनतसँग बनाएन रहेछ। जब एक महिनापछि त्यो घर बनिएर तयार भयो र मिस्टर डिसुजा रोबर्टकोमा गएर भनेछ कि तपाईँको घर एकदमै तयारी भयो, अब चाहिँ मलाई क्लियर गरिदिनुहोस् भन्दाखेरि मिस्टर रोबर्टले दराजबाट एउटा चाबी निकालेर यो चाहिँ तिम्रो एउटा सानो गिफ्ट हो, जाँदा जाँदै दिँदैछु भनेर भन्दाखेरि त्यो चाबी यसो हेर्दाखेरि त त्यो उसले बनाएको घरै पो रहेछ अरे। त्यति बेला मिस्टर डिसुजाले सोचेछ कि अरे अरू घर त मैले यस्तो मेहनतले बनाउँथेँ, तर यो घर चाहिँ यति साह्रो मेहनत गरिनँ, मैले यो राम्रो बनाएको छुइनँ, कास मैले राम्रो बनाएको भए त यो घर मेरै हुन्थेछ भनेर भनेछ। त्यसै कारण हामीले जुनै पनि काम गर्दाखेरि मेहनतले गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ, ताकि त्यो हामीले जोड्दै गरेको इँटामा कुनै पनि कमी नआओस् र हाम्रो जीवन चाहिँ सफल बनोस् भन्न चाहन्छु। पानी आउनु थाल्यो, म जाँदैछु, बहुत बहुत धन्यवाद।